त्यो डिलिट गर्ने, रिप्लेस गर्ने हो, पुरानो हटाउने, नयाँ अपलोड गर्ने।
यसमा त्यसपछि यहाँबाट यसरी रिप्लेस हैन, अपलोड। यो चाहिँ फुल साइज हुनैपर्छ फेरि हैन, फुल साइज भयो भने चेन्ज भयो साइड बारमा। अब यो एड कहाँ देखिन्छ भने तपाईँको यहाँ देखियो हैन, यसरी चेन्ज गर्ने भयो। थप्ने यहाँबाटै यसलाई लिएर आइदिने, अब यहाँ थपियो भयो, थपियो। त्यसपछि अब अर्को जुन ठाउँमा हाल्ने त्यही ठाउँमा जाने, रिप्लेस गर्ने। डिलिट गर्नु पऱ्यो भने यहाँ डिलिट बटन हुन्छ, त्यसमा डिलिट गरिदियो भने, जस्तो डिलिट गरिदियो भने यो हट्यो। यति नै, अरू केही पनि गर्नु पर्दैन।